नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच 9 साउनमा भएको सत्ता सहकार्यको सहमति प्रदेशमा पुगेपछि गति लिनुको साटो उल्टै अल्झिएको छ। सहमति अनुसार कोशी, बागमती र लुम्बिनीमा एमाले तथा कर्णाली र सुदूरपश्चिममा नेकपाले नेतृत्व गर्ने समझदारी बनेको थियो। तर सहमति कागजमा टुङ्गिए पनि प्रदेशमा सत्ता समीकरण मिलाउने काम भने टुङ्गिएको छैन। कोशीमा एमाले नेतृत्वको सरकार भएकाले नेतृत्व परिवर्तन आवश्यक छैन। एमालेका 40 र नेकपाका 17 सांसद रहेकाले 92 सदस्यीय प्रदेश सभा दुई दलको सहज बहुमत पुग्छ। तर काङ्ग्रेसका मन्त्री अझै सरकारमै छन्। त्यसले मुख्यमन्त्री हिक्मत कार्कीले नेकपालाई सरकारमा ल्याएर मन्त्री परिषद पुनर्गठन गर्ने तयारी थालेका छन्। बागमतीमा भने गणितले नै पेलिरहेको छ। 104 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 53 सांसद चाहिन्छ। एमाले र नेकपाका 25-25 सांसद छन्, अर्थात् दुई दल मिल्दा पनि 3 सिट कम हुन्छ। त्यसपछि राप्रपा निर्णायक बनेको छ। तर राप्रपाले तत्काल कुनै पक्ष नलिने नीति लिएपछि सरकार गठनको छलफल रोकिएको छ। त्यसमाथि एमाले भित्र मुख्यमन्त्रीका लागि जगन्नाथ थपलिया र किरण थापा बीचको प्रतिस्पर्धाले समीकरण झन पेचिलो बनाएको छ। लुम्बिनीमा एमालेका चेतनारायण आचार्यको नेतृत्वको सरकार अल्पमतमा छ। 83 सदस्यीय प्रदेश सभामा एमालेका 29 र नेकपाका 12 सांसद छन्। बहुमतका लागि 42 चाहिन्छ। एक सिट अपुग भएकाले जसपा नेपाल र राप्रपाको साथ अनिवार्य जस्तै बनेको छ। दुवै दलसँग संवाद चलाएर विश्वासको मत लिने तयारी भइरहेको छ। कर्णालीमा नेकपाका मङ्गलबहादुर शाही मुख्यमन्त्री बनेको पनि केही दिन भइसकेको छ। एमालेको समर्थनमा मुख्यमन्त्री बने पनि मन्त्री परिषद विस्तारमा कुरा मिलेको छैन। 7 सदस्यीय मन्त्री परिषदमा कसले कति मन्त्रालय पाउने भन्ने विवादले सरकार विस्तार रोकिएको छ। समर्थन दिने एमाले पुरानो शक्ति बाँडफाँड दोहोरिनु पर्ने अडानमा छ भने नेकपा 4 मन्त्रालय राख्न चाहन्छ। सुदूरपश्चिममा काङ्ग्रेसका कमलबहादुर शाह नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। एमालेका मन्त्री हटाइएपछि नेकपाले खगराज भट्टराई मुख्यमन्त्रीका रूपमा अघि सारेको छ। तर शाहले राजीनामा दिएका छैनन्, विश्वासको मत पनि लिएका छैनन्। यही कारण नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्न सकेको छैन। मधेसमा एमाले र नेकपा एक्लै बहुमतमा पुग्दैनन्। 101 सदस्यीय प्रदेश सभामा दुई दलका सांसद जोड्दा 39 जना मात्रै पुग्छन्। जसपा नेपाल, काङ्ग्रेस वा जनमत मध्ये कम्तीमा एकको साथ आवश्यक छ। यही कारण जसपा नेपाललाई मुख्यमन्त्री दिने विकल्पमा समेत छलफल चलिरहेको छ। गण्डकीमा त झन केन्द्रको निर्णय नआएसम्म प्रदेशमा हातखुट्टा चलाउने अवस्था छैन। काङ्ग्रेसका सुरेन्द्र पाण्डे नेतृत्वको सरकारमा एमालेका 4 मन्त्री छन्। एमाले र नेकपा मिल्दा 29 सांसद हुन्छन्, जबकि बहुमतका लागि 30 चाहिन्छ। राप्रपाका 2 सांसद निर्णायक छन्। त्यसैले एमाले तत्काल सरकारबाट बाहिरिने अवस्थामा छैन। अर्थात् केन्द्रमा सहमति गरेर प्रदेशमा सत्ता बाँड्ने योजना बन्यो, तर प्रदेशमा पुग्दा काङ्ग्रेस, राप्रपा र अन्य दलको अङ्कगणितले बाटो छेकिदिएको छ। कतै मुख्यमन्त्री कुर्सी छाड्न तयार छैनन्, कतै मन्त्रालयको भागबण्डा मिलेको छैन, कतै एक दुई सांसदको गणितले सरकार रोकिएको छ। ओली–प्रचण्डको सहमति कार्यान्वयन गर्ने हो भने अब भाषणभन्दा बढी काम र प्रदेश अनुसार स्पष्ट निर्णय चाहिएको छ, नत्र सहमति कागजमै सीमित हुने जोखिम बढ्दै गएको छ।